राष्ट्रिय लिगमा चर्च बोइजको पहिलो जित। एन्फा राष्ट्रिय लिगको आफ्नो तेस्रो खेलमा चर्च बोइज युनाइटेडले पहिलो जित निकालेको छ। चर्च बोइज युनाइटेडले जावलाखेल युथ क्लबलाई 3-0ले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा चर्च बोइजका लागि अबायोमी ओलावासिन फाकुनलेले 2 गोल गरे। त्यस्तै अर्को गोल मिलन राईले गरेका हुन्। खेलको 53औं मिनटमा अबायोमीले गोल गर्दा चर्च बोइजले 1-0को अग्रता लियो। त्यसपछि 61औं मिनटमा मिलन राईले गोल गरेर खेल 2-0 बनाए। अनि 68औं मिनटमा अबायोमीले नै गोल गर्दा चर्च बोइज युनाइटेडले 3-0ले खेल जित्न सफल भयो। यसअघि चर्च बोइज युनाइटेडले एक हार र एक बराबरी खेलेको थियो। जावलाखेलको भने यो लिगमा दोस्रो हार रहेको छ। यसअघिका खेलहरूमा जावलाखेलले एक जित र एक हार बेहोरेको थियो। आज सोमबार लिगमा दुईवटा खेलहरू हुनेछन्। बिहान 11 बजे दिनको पहिलो खेलमा मनाङ मस्याङ्ग्री क्लब र काँक्रे बिहारले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै दिनको दोस्रो खेलमा 3 बजे नेपाल पुलिस क्लब र श्री भगवती क्लब भिड्नेछन्। यी दुवै खेलहरू एन्फा कम्प्लेक्स सातदोबाटोमा हुनेछन्।